दुधकोसीको बारेमा हजुर।
नमस्कार, म गोराखानी वार्ड नम्बर 5, अहिले हाल बसेको चाहिँ पोखरी चौर स्कुलको छेउमा हुन् र यहाँ उत्पन्न भएको चाहिँ मैले थाहा पाएको अनुसार चाहिँ
कति वर्षको हुनुभयो तपाईँ अहिले?
म अहिले 76 वर्ष भयो सर, 76 वर्ष भयौँ।
हजुर।
अनि यहाँ हामी सानोदेखि सानो थाहा हुँदाखेरि यो पोखरी उहिले जमानामा दुध पोखरीको बहिनी भनेर चाहिँ माथि दुधकुण्डको बहिनी भनेर चाहिँ यहाँ उत्पन्न भएको रहेछ। अनि त्यसबाट चाहिँ यहाँ हामी सानोदेखि स्कुल पढ्दाखेरि यहाँतिर जङ्गलले ढाकिएको थियो। यस्तो स्कुल धेरै विद्यालयहरू धेरै थिएनन्। अनि त्यही बेलामा विद्यालय थिएनन्, यो एउटा विद्यालय थियो साधारण। अनि त्यहाँबाट चाहिँ नि किनभने त्यहाँबाट चाहिँ हामीले यहाँबाट पछि हेल्थ पोस्ट बनायौँ, यहाँबाट विभिन्न गरेर अहिले चाहिँ धेरै राम्रो महत्त्वपूर्ण भएको छ। यो परम्परा उहिले जमानादेखि नै उत्पन्न भएको दुध पोखरी रहेछन्। अनि यहाँ अहिले चाहिँ घेराबन्दी गरेर पहिले चाहिँ यो भित्र हामी सानोमा चाहिँ मास्टरहरूले नदेखेको बेलामा चाहिँ हामी पौडी पनि खेल्थ्यौँ। यो भित्रको बेटीहरू पनि हामीले टिपेर कहाँ कहाँ माटोसँग लगेर माथितिर कहिले पिउँथ्यो। त्यही बेलामा मास्टरहरूले चाहिँ हामीलाई खेतेर जान्थ्यौँ। अनि त्यहाँबाट पछि अनि अहिले चाहिँ भने एकदम सुविधा सुरक्षा साथ यहाँ घेराबन्दी गरेर चाहिँ सरकारले योजना दिएर चाहिँ यहाँ धेरै महत्त्वपूर्ण भएको छ। अनि यो परम्परा उहिले यो चार डाँडा काँडा चार चार ठाउँबाट बिचमा पोरेर यो सबैको महत्त्वपूर्ण यस्तो डाँडामा चाहिँ यो उत्पन्न भएको सत्य जुगको दुध पोखरी हुन्। यहाँ मेला पनि लाग्छन्। दुध पोखरीको माथि दुधकुण्डमा जुन दिन दुधकुण्डमा मेला लाग्छ, चायामा मेला लाग्छ, त्यही दिन यहाँ पनि मेला लागिरहेको छन्। पहिले चाहिँ त खासमा चाहिँ भगवान्को पालामा दुधै हो भनेर चाहिँ ठानिँदो हो। अब संसारले नै अब दुधकुण्डको बहिनी भन्दा दुधकुण्डमा पनि दुधै त कहीँ त छैन नि।
अहिले हेर्दा पनि यो पोखरी सेतो देखिन्छ होइन, दुध भरिए जस्तो यो हेर्दाखेरि होइन।
हजुर हजुर हजुर, एकदम। अहिले त हामीले यहाँ पाठ पूजा अघि बिहान मात्रै पनि त मैले बिहानै आएर यहाँ पाठ पूजा गरेर गयौँ। यहाँ अहिले चाहिँ दुईजना पुजारी बसिरहेको छ। यहाँ चाङ रेक्सीको गन्ध यो छेउ डोमा राख्दैन, अलि एकदम टाढो टाढो बेकार मेलामा। अनि यहाँ एकदम सुरक्षा साथले भइरहेको छ।
हजुर, भनेको यहाँको वडा नगरपालिकाहरूले पनि यसको लागि जुन चाहिँ दुध पोखरीको लागि योजनाहरू पारेर अहिले चाहिँ संरक्षण सम्वर्धनमा जुटेको छ।
हजुर, संरक्षणमा जुटेर त यो हाम्रो यो खिड्कीहरू चाहिँ तपाईँको जिल्ला विकासबाट चाहिँ यो खिड्की अहिले वडाले ल्याएर चाहिँ अहिले ढुङ्गाको खिड्की पारेर धेरै संरक्षण बनाएको छन्।
हजुर, जस्तो यो संरक्षण हुँदै गर्दा यो दुध पोखरी यहाँ रहँदै गर्दा स्थानीयवासी भएको हिसाबले तपाईँहरूलाई कस्तो खालको फाइदा पुगेको छ?
अहिले फाइदा भन्नाले किनभने अब धुक बिमार यसो उसो भए पनि सबै हामी यो दुधकुण्डको लागि चाहिँ एकदम सेवा गरेर उहाँलाई बोल मागेर चाहिँ विभिन्न ऊहरू मागहरू गरिरहेको छन्। यहाँ कसैले बालबच्चा कसैको चाहिँ सन्तान भएन भने यहाँतिर आएर चाहिँ सन्तान माग्ने, सम्पत्ति माग्ने त्यस्तो अन्यहरू धेरै महत्त्वपूर्ण छन् अरू यहाँतिर।
भक्तजनहरू कहाँ कहाँबाट आउनुहुन्छ मेलाको बेलामा?
यो भक्तजन भनेको तपाईँको ओखलढुङ्गा जिल्लादेखि लिएर लिपुपिकेदेखि लिएर चाहिँ यहाँको लागि यो सोलु जिल्लादेखि नै आउँछन् यहाँतिर।
हजुर, भनेको जे माग्यो त्यही पुरा हुन्छ।
पुरा हुन्छ भनेर चाहिँ आशा गरेर चाहिँ कसैले चाहिँ यहाँ बालबच्चा छैन भने एउटा कोकरा मागेर कोकरा बोकेर चाहिँ यहाँ चाहिँ अनि यहाँ केही मागेपछि गीत गाएर चाहिँ लान्छन्। यस्तो खालको शक्तिशाली छन् यहाँ।
हजुर, अनि अब जस्तो यो दुध पोखरी होइन, विशेष गरी तपाईँ त बाल्यकालमा हेर्दाखेरि यहाँनिर भनेको सामान्य पोखरी मात्र थियो।
सामान्य पोखरी भन्नाले चाहिँ पहिले पहिले चाहिँ हामी यहाँ हामी सबभन्दा फास्टमा म बसेको हुँ यहाँतिर होटेल यहाँ, नत्र यहाँतिर मेला लागेपछि डरले मान्छे बस्दैन थियो। यहाँ धेरै डर मान्थे मान्छेहरू।
के हुन्थ्यो यहाँनिर खासमा डराउनु पर्ने कुरो?
अब डराउनु पनि त अब पोखरी छेउमा अब केही न केही हुन्छ भनेर चाहिँ यिनीहरू देवदेवतादेखि नै अब अलिकति मूर्ख जस्तो पनि हुन्छन् मान्छेहरू। अनि अब डरले अब बेलुका यहाँ कुनै पनि बस्दैन थियो। तर अब चाहिँ म बसेको अहिले 22 वर्ष भयो यहाँतिर बसेको।
हजुर।
तर अब चाहिँ भने एकदम यहाँ सामान्य हामी चिनाजाना जस्तो भइदियौँ। अनि हामी यहाँ पाठ पूजा पनि गऱ्यौँ, सधैँ हामी बत्ती पनि बाल्छौँ यहाँ औँसी पूर्णिमा।
हजुर, यो स्कुल पहिला यहीँ थियो?
यो स्कुल पहिले थिएन हजुर, यो स्कुल अलिकति उँधो टाढो थियो।
हजुर।
अनि हिजो पछि पछि यो जग्गाले नदिँदाखेरि स्कुल अलि भित्र आइदियो।
हजुर, अहिले त अब मेला लाग्दा त होटल पसल गरेर अब जीविकोपार्जन चलाउन पनि सहज भएको छ यो पर्यटकीय धार्मिक स्थल यो दुध पोखरीले गर्दाखेरि पनि।
हजुर हजुर एकदम हजुर, टाढो टाढोदेखि त्यो खैरेहरू ल्याएर चाहिँ यहाँ घुम्नु काठमाडौँदेखि अब अस्ट्रेलिया कहाँ कहाँ अब मान्छेहरू चाहिँ यहाँ दुधकुण्डको लागि यहाँतिर धेरै महत्त्वपूर्ण गरेर चाहिँ ऊ गरेर आउँछन् यहाँ।
छेउमा विद्यालय। हजुर, पर्यटकहरू आउँदा धार्मिक क्षेत्रको दर्शन गर्न आउँदा कस्तो लाग्छ यहाँ स्थानीयवासी भएको हिसाब?
एकदम खुसी मान्छन् हजुर। अब यहाँ चाहिँ हाम्रो यहाँ हामीले संरक्षण गरेर ऊ गरेपछि मेला लाग्ने यस्तो एकदम दादाहरू बेटीहरू चढाएर चाहिँ त्यो बेटीहरू पनि सङ्कलन गरेर चाहिँ अहिले ऋणदारमा दिएको छ यहाँको बेटीहरू। यहाँ पुजारी राखेर, पहिले पुजारी थिएन, अहिले चाहिँ पुजारी राखेर चाहिँ दुईवटा पुजारी भएर अहिले बेटीहरू पनि सबै ऋणमा दिएको छ यतातिर,
भनेको ब्याजमा लगाउनु भएको छ, लगाएर यही पोखरी संरक्षणको लागि
ब्याजमा लागेको छ लगाएर संरक्षणको लागि अब यो के के गर्नुपर्छ हजुर, घन्टी किन्ने यो पाठ पूजा उसमा राखेको छ।
आवश्यकता अनुसार। हजुर, सोलुवासीको लागि नेपालभरको देश विदेशमा छरिरहनुभएका दाजुभाइ दिदीबहिनीको लागि के सन्देश दिनु?
अब यसको लागि चाहिँ म यहाँ उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने सबैको हाम्रो यो जन्मभूमि ठाउँ हो, यस्तोलाई चाहिँ हामीले चाहिँ सबै देश विदेशमा बस्नु भएकोले पनि सेवा चाहिँ जिउ अर्को ठाउँमा भए पनि मन चाहिँ यहाँ राख्नुपर्छन्। हाम्रो दर्शन छ, हामी नपुगे पनि मेरो दर्शन छ हामी भनेर चाहिँ यो चाहिँ सेवा चाहिँ गरिरहन्छ। यहाँको परिपूर्ण हुन्छन्।
नाम चाहिँ मेरो अमरबहादुर तामाङ, सोलु दुनपा 9, गोराखानी, टोल धारापानी।
हजुर।
पहिला पहिला हामी सानो सानो हुँदैदेखि यस्तै पानी चाहिँ हिउँदो बर्खा कहिले पनि नसुक्दो रहेछ, यतिकै बस्दो रहेछ। अहिले पो यो के यो भूकम्पले हो कि के भएर पानी चाहिँ अलि हिउँदोमा सुक्ने यस्तो भयो।
हजुर।
अनि पहिला पहिला त हिउँद बर्खा पानी एकदम टन्नै हुन्थ्यो। अनि यो खासै उत्पत्ति त अब 400-500 वर्ष कति अगाडि नै भएको कुरो रहेछ। अब त्यहाँ यस्तो खासै जानकारी हुने मान्छे अहिले छैन पनि।
हजुर। हजुर।
अनि उहिले उहिले अब चाहिँ भर्खर भर्खर अब मान्छेहरू यता बस्ती बस्ने टाइममा बिहान बेलुका घामको झुल्कोमा यो पोखरी आसपासबाट मान्छे हिँड्नु पनि सक्दैन थियो अरे त्यो बेला। यता यसो मान्छे देख्यो भने बिहान बेलुका घामको झुल्कोमा ऊ भयो भने के के पानीको ठुल्ठुलो फोकाहरू फक फक निस्के जस्तो, के के अलि यो पानी नै कस्तो कस्तो अहिले उम्ले जस्तो त्यस्तो हुन्थ्यो अरे त्यो बेला। त्यस्तो त्यस्तो शक्ति रहेछ भनौँ न। अहिले अब मान्छेको चाप बढी भयो, विभिन्न भयो, अलि फोहोर पनि भयो होला। त्यस्तै गर्दा गर्दा अलिकति यो त्यो पनि होला। अनि यो 72 सालको भूकम्पले अलि खलबले कि के हो, पानी चाहिँ त हिउँदोमा त छ्याप्पै सुक्न थाल्यो भनौँ न।
हजुर।
नै त पहिला पहिला हामी सानो सानो हुने बेलामा त एकदम पानी त हिउँद बर्खा यहाँ छेउ त्यतिसम्म त रहिरहन्थ्यो पानी,
हजुर, यहाँसम्म, यो माथिसम्म।
माथि होइन यतिसम्म। अनि यहाँ चाहिँ केटाकेटीहरू चाहिँ यो ठुल्ठुलो फले राखेर त हिउँद वर्ष त्यो पोखरीमा चाहिँ पुरा यता उति खेल्ने गर्थ्यो नि हामी सानो सानो हुँदा, त्यस्तो थियो।
हजुर। है।
अहिले के भयो
त्यस्तो घटनाहरू पनि घटेछ यहाँ।
खै खासै मैले थाहा पाएर चाहिँ यस्तो घटनाहरू अहिलेसम्म घटेको छैन। अनि पहिला पहिलाको मान्छेहरू हामीभन्दा 2-3 पुस्ता अगाडिकोले अर्को पुस्तालाई फेरि अर्को अर्को पुस्तालाई यस्तै भन्दै जाँदा चाहिँ पहिला पहिला यहाँ सेतो मृग थियो अरे, सेतो हाँस पनि थियो अरे।
सेतो हाँस पनि।
हजुर, सेतो सर्प पनि देखिन्थ्यो अरे यो मेलाको टाइममा। यो जनै पूर्णेको टाइममा चाहिँ मेला लाग्छ यहाँ, त्यो टाइममा सेतो सर्प पनि देखिन्थ्यो अरे।
हजुर।
अहिले खासै हामीले चाहिँ त्यो देख्न पाएन, त्यस्तो कुरा गर्नुहुन्थ्यो हामीभन्दा पहिलाको पुस्ताहरूले। अनि यहाँ चाहिँ आफूलाई माग्नुपर्ने, आफूलाई चित्तको काम कुराहरू के के गर्नुपर्ने यहाँ भाकल गरेर चाहिँ माग्यो भने सबै भाकल पनि पुरा हुन्छ, आफ्नो मनोकाङ्क्षा पुरा हुन्छ भन्ने कुराहरू पनि रहेछ।
हजुर।
के भन्न चाहन्छु भने अब पहिला पहिला योभन्दा 12-15 वर्ष 20-25 वर्षै अगाडि भनौँ न, हामी सानो सानो हुँदा त अब ओखलढुङ्गा जिल्लादेखि कहाँ कहाँदेखि चाहिँ अब यो जनै पूर्णिमाको टाइममा यहाँ दर्शनको लागि त्यसरी दर्शनार्थीहरू पनि यहाँ आउने गर्थ्यो। अहिले पछि पछि पो यो छोड्यो, के कारणले हो कोनि त्यो पनि बुझ्न सकिनँ। पहिला त धेरै टाढा टाढादेखि मान्छेहरू यहाँ दर्शनको लागि आउने गर्थ्यो। र म त के भन्न चाहन्छु भने एउटा यत्तिको डाँडामा यस्तो पानी बसेको पोखरी जाम्ने भनेपछि एउटा शक्तिशाली देवीको ऊ नै हो यहाँ।
दुधकुण्डको बहिनी पनि भन्दो रहेछ।
हजुर हजुर, कान्छी बहिनी पनि भन्ने कुरो गर्दो रहेछ दुधकुण्डको।
हजुर।
अनि यसमा फेरि सेतो नाग पनि, लुकर्मु, शेर्पा भाषामा लुकर्मु भन्छन्, सेतो नाग पनि भन्छ यहाँ, सेतो नागको बास भएको। त्यसैले यहाँ चाहिँ धेरै अब यहाँ मानभाव भयो भने हामीलाई चाहिँ धेरै रक्षा गर्ने, यताउति अन्न पानीको साह दिने, धेरै त्यस्तो गर्ने शक्ति पनि छ भन्छ।
त्यही भएर सबैजना दर्शनको लागि आउनु होला, हेर्नुको लागि आउनु होला हाम्रो पोखरी भन्नुहुन्छ।
आउनु होला। हजुर हजुर, म त त्यही आग्रह हजुर आग्रह गर्छु सबै कहिले नपुग्नेहरूलाई पनि म त्यही भन्न चाहन्छु।
अनि यो यहाँतिर एउटा रुख थियो, यस्तो तिनवटा यो लाइन थियो, एउटा चट्याङ हानेर बिगारेर एक।
हजुर। राम्रो देखिँदो रहेछ।
हजुर,